सर, यसको टाइटल चाहिँ छ यो सहर बीच। पछाडिसम्म सुनिया छ नि आवाज? दिव्यांशु, सुनिया छ आवाज पछाडिसम्म? छ है, ल ठिक छ। मैले खासमा ध्यान मात्र तान्न खोजेँ होइन, सुनिया छ थाहा। सहर बीच है। यो महँगो सहर बीच चुपचाप अझै बसेको छ केही दाम जग्गा ओगटेर उही बुढो पिपल बोट। यो महँगो सहर बीच चुपचाप अझै बसेको छ केही दाम जग्गा ओगटेर उही बुढो पिपल बोट, उही पुरानो चौतारी अनि टिनको छानोले छाएको त्यही पुरानो चिया पसल। यो महँगो सहर बीच चुपचाप अझै बसेको छ केही दाम जग्गा ओगटेर उही बुढो पिपल बोट, त्यही पुरानो चौतारी अनि टिनको छानोले छाएको उही पुरानो चिया पसल। छैन त बस पिपल बोटमा झुम्मिने एक हुल भङ्गेराहरू। छैनन् त बस पिपल बोटमा झुम्मिने एक हुल भङ्गेराहरू, चौतारीमा गुन्जिने रमाइला ठट्यौलीहरू अनि चिया पसलमा भेटिने अल्लारे दौतरीहरू। यो सहरबीच, यो सहरबीच, यो चकमन्न सहरबीच चुपचाप अझै दौडिरहेछन् उही अँधेरा गल्लीहरू। यो चकमन्न सहरबीच चुपचाप अझै दौडिरहेछन् उही अँधेरा गल्लीहरू, जोड्दै उही पुराना बहाल अनि चोकहरू। छैनन् त बस, छैनन् त बस ती गल्लीले देखेका गोडा लडबडाउँदै हिँड्ने अँगालोहरू, ती चोकहरूले सुनेका गिटारका धुनसँगै बज्ने यारीका भावनाहरू, गिटारका धुनसँगै बज्ने यारीका भावनाहरू। यो हतारिँदो सहरबीच कहीँ कहीँ एक कुनामा एकान्तमा भेटिन्छन् केही पलका फुर्सदहरू। यो हतारिँदो सहरबीच कहीँ कहीँ एक कुनामा एकान्तमा भेटिन्छन् केही पलका फुर्सदहरू। उही पुराना भट्टीहरूबीच, उही पुराना भट्टीहरूबीच बाटो कुरिरहेका केही जोडी सिसाका गिलासहरू। भेटिँदैनन् त बस ती फुर्सदमा घुमाउन मिल्ने फोन नम्बरहरू, ती गिलासहरू ठोकिन मिल्ने रमाइला बहानाहरू। यो सहर झनै झनै सजिएकै छ। यो सहर झनै झनै सजिएकै छ। यो सहर अझै पनि भरिएकै छ। यो सहर झनै झनै सजिएकै छ। यो सहर अझै पनि भरिएकै छ। तर सजिएर पनि उजाड पाउँछे आफ्नै प्रतिबिम्बहरूमा, भरिएर पनि रित्तिँदै छे हरेक दिन उड्ने हवाई जहाजहरूमा, हरेक दिन उड्ने हवाई जहाजहरू। ल सर, डेडिकेटेड है त। यो सँगसँगै चाहिँ एउटा पुरानो कविता पनि पढ्न मन लाग्यो। यो चाहिँ मैले आफ्नो वाइफको लागि लेखेको थिएँ। उनको मुहारको त्यो कालो बिन्दी हेर्दामा कस्तो, उनको मुहारको त्यो कालो बिन्दी हेर्दामा कस्तो, मेरा दिनभरिका सारा थकानलाई एक रुमानी पूर्णविराम दिइदिए जस्तो। उनको मुहारको त्यो कालो बिन्दी हेर्दामा कस्तो, मेरा दिनभरिका थकानलाई एक रुमानी पूर्णविराम दिइदिए जस्तो। बिना मेकअपको उनको त्यो सुन्दर चेहरा, बिना मेकअपको उनको त्यो सुन्दर चेहरामा मधुर मुस्कान कस्तो, सादा आकाशमा रङरेजाले इन्द्रेणी नै लतपति दिए जस्तो, इन्द्रेणी नै लतपति दिए जस्तो। सायद मेरो नास्तिक मनले कुनै पल ईश्वर समक्ष मागेको वरदान हुँदी हुन् उनी। सायद मेरो नास्तिक मनले कुनै पल ईश्वर समक्ष मागेको वरदान हुँदी हुन् उनी। त्यसैले त मेरी माया भन्दामा कस्तो, गुलजारको आवाजमा गालिबको उर्दू जस्तो, गुलजारको आवाजमा गालिबको उर्दू जस्तो।
चिया जस्तो सक्यो। Thank you so much. यति नै हो आजको लागि।
Let's give it up for the love he has for Jayesh दाई। अनि यो सँगसँगै दाई, बदनामको एउटा कविता भनिदिउँ। शराब बेगर सम्भव थिएन यो सहरमा गुजारा, शराब बेगर सम्भव थिएन यो सहरमा गुजारा, थिएन नि सहरका ती गाजल पोत्ने मान्छेहरू। अनि जिन्दगीमा मान्छेहरूलाई धेरै भाउ दिनु हुँदैन अरे के। के भन्नुपर्छ अरे थाहा छ? आउनेलाई शुभ दिन, जानेलाई शुभ यात्रा भन्नुपर्छ अरे, होइन? यो सिकाउने मान्छेलाई स्टेजमा बोलाउन चाहन्छु। Let's welcome Saugat Khadki on the stage.
ठिकै छ। आज चाहिँ म मेरो एलिमेन्ट मात्रै भन्छु। So yes, without any music, this is my performance. Thank you very much. समाजको भिडभन्दा निकै नै बेग्लै छु म। अँध्यारो रातमा म हिँडिरहेथेँ मेघलाई छुन। टाढिँदैछु सबैबाट सानो सबको धुन। बिहानी हुनु अघि छाती खोली सक्दो रुन। दृष्टिहीन जस्तो कालो मात्र देख्दैछु म। एकान्त प्रेमी तर आज किन एक्लो छु म। अन्धकारमा छाया सम्झी किन लेख्दैछु म। पीडाको बोझ बेसी त्यसैले त लेखमै छु म। एक्लै जिउन सक्छु भनी चुरी फुरी लाथे। मुनि बज्ने पापको ध्वनि सुनि कुरिराथे। कुरिराथे तलबाट कोही आउला भनी। थाकिसके माया कुर्दै आफ्नै औँला गनी। गाह्रो अति धेरै नै गाह्रो, सोचेको कुरा पुरा गर्न धेरै गाह्रो है। साह्रो अति धेरै नै साह्रो, माया बिनाको मुटु मेरो धेरै साह्रो है। Thank you very much. यो अर्को चार लाइन चाहिँ यसो ब्रेकअप पछि धेरै ब्रेकअपको कविता लेख्यो भनेर लेख्दै थिएँ। बिना अर्थका सपना देखिँदैन अब, बिना अर्थका सपना देखिँदैन अब, माया प्रेमका कुरा लेखिँदैन अब। बिना अर्थका सपना देखिँदैन अब, माया प्रेमका कुरा लेखिँदैन अब। धोका दियौ माया गर्दा ठिकै गर्यौ तिमीले, धोका दियौ माया गर्दा ठिकै गर्यौ तिमीले, तिमी जस्तो धोकेबाजको जालमा परिँदैन अब। Thank you very much. यो अर्को पनि ऱ्याप मैले मेबी 2-3 इयर्स अगाडि लेखेको थिएँ, त्यही सुनाइदिएँ। बाटो अनेक यहाँ गन्तव्य एक छ, आफू चाहिँ नबढी अर्कालाई छेक छ, लालचले ढाकिएको सबैजना फेक छ, पीडा त होइन सबले गल्ती मात्र देख्छ। भगवान त धेरै यहाँ मानव भन्ने कोही छैनन्, बगाउँछन् झुटो आँसु तर कोही गोही होइनन्, आफ्नैले हेला गर्छन् अरूको कान भर्छन्, दुःखमा टाढा सर्छन् सुखमा आँखा तर्छन्, पैसाकै लागि मर्छन् रगतको खोला तर्छन्, रावणको राज्य यो दाजु र भाइ लड्छन्। I'm a fish, I could swim in the lethal sea. Can't you understand a fish can't climb a tree? Fuck you all, let me be what I wanna be. Drive your own car on your lane and give my key. I'm not a slave, let me live my life like I'm free. This is my last warning, I will just count to three. Come in my way again and I will drag you on your knees and kill you like the pesticide kills bug and flea. I ain't a rapper or a writer, but I write to define. I ain't fighting with you just for the sake of mine. There's a future generation coming in the line, so making sure you won't cross their dreams to sign. Maybe I haven't seen the war on streets where tweet with guns are killing for sweet, but I see devil every day and know the way they treat to keep you on the feet. They'll tame you with the meat, 'cause they're animal to them. You're pawn in the game, they will use you for the fame and later make you feel lame. I know 'cause it's the way the world's been running, dominating us, they feel smart and cunning. Where have we came in this period of time? Love and trust losing over fucking grime and crime, prime motive of people is to crush and climb, killing million worth of future for some nickel and dime. Damn.
Once again, let's give it up for our rapper and writer in the house. अब यो सँगसँगै for the first time on the stage of Start to Tell, let's welcome Sonu Niraula.
Okay, thank you so much for having me. Thank you so much. It's my first time. आज चाहिँ म पहिलोचोटि पोइम भन्न गइरहेको छु। And It's all because of you guys, because म यहाँ आएको चाहिँ थर्ड विक हो अनि हजुरहरूले पोइम भनेको सुनेर म इन्सपायर भएर चाहिँ मैले यो लेखेको छु। एन्ड thanks to Atul, अतुलबाट पनि म धेरै इन्सपायर भएको छु। And thanks to my friends जसले मलाई एकदमै मोटिभेट गर्नुभएको छ। And my poem goes like this. So फर्स्टमा चाहिँ म टकिङ फेजको बारेमा भन्दैछु है त। अहिले यहाँ कतिजना टकिङ फेजमा पनि हुन सक्नुहुन्छ, सो यो कतिजनालाई रिलेट हुनसक्छ। ओके, टाढा छौ न भेट्न पाउँछु न त देख्न पाउँछु, टाढा छौ न त भेट्न पाउँछु न त देख्न पाउँछु, तर भिडियो कलमा तिमी मुसुक्क हाँस्दा त्यही मुस्कानमै हराउँछु। टाढा छौ न भेट्न पाउँछु न देख्न पाउँछु, तर भिडियो कलमा तिमी मुसुक्क हाँस्दा त्यही मुस्कानमै हराउँछु। तिमी मलाई असाध्यै मन पर्न थाल्या छौ, तिमी मलाई असाध्यै मन पर्न थाल्या छौ भन्न पनि कति गाह्रो। तिम्रो बोली प्यारो अनि ती नजर बुझ्नलाई साह्रै अप्ठ्यारो। भन्देऊ न एकचोटि सानो नजिकै हुन्थ्यौ भने अङ्गालोमा रमाउँथ्यौ होला है। भन्देऊ न एकचोटि सानो नजिकै हुन्थ्यौ भने अङ्गालोमा रमाउँथ्यौ होला है। एकअर्काको हात एकछिन नछोडी समाउँथ्यौ होला है। सायद यी सबै काल्पनिक कथा मात्रै भएर सकिने पो होला कि। टकिङ फेज हो, थाहा हुँदैन नि त के हुन्छ पछि, होइन? सायद यी सबै मेरा काल्पनिक कथा मात्रै भएर सकिने पो होला कि। तिम्रो सहरमा तिमीले कसैको माया पाउलौ अनि यो मन यता एक्लै पो रोला कि, यो मन यता एक्लै पो रोला कि। Thank you so much. And अब ओके, सो अर्को म भन्न गइरहेको छु र यसको टाइटल रहेको छ भरोसा फिर मोहब्बत। ओके, काश कोई ऐसा दीवाना हो, काश कोई ऐसा दीवाना हो जो मुझे प्यार से मेरी जान कह के बुलाता। काश कोई ऐसा दीवाना हो जो मुझे प्यार से मेरी जान कह के बुलाता। काश मैं आंख बंद करके भरोसा कर पाती और वो मुझे छुए बिना भी सुकून की नींद सुलाता। ऐसा तो होता नहीं ना आजकल। काश ऐसा होता है तो प्यार से डर नहीं लगेगा साहब। काश ऐसा होता है तो प्यार से डर नहीं लगेगा साहब। उसके बाद बस तुम बोलो, हम कर देंगे पूरा तुम्हारे मोहब्बत भरे ख्वाब। Okay, thank you so much. And अब फेरि एउटा अर्को एउटा भन्न गइरहेको छु। यो चाहिँ म I would like to dedicate to Atul because उसले एकदमै इन्सपायर गरेको छ मलाई यो भन्नलाई। आज फेरि तिम्रो तस्बिर एकान्तमा हेरिबस्या छु, आज फेरि तिम्रो तस्बिर एकान्तमा हेरिबस्या छु, फर्किआउँछौ कि भनी सपनाहरू बेरिबस्या छु। कुरा हुँदैन है अचेल। आज फेरि तिम्रो तस्बिर एकान्तमा हेरिबस्या छु, फर्किआउँछौ कि भनी सपनाहरू बेरिबसे। ओ my God, अलिकति मिस्टेक भएछ, फेरि I wanna repeat this. आज फेरि तिम्रो तस्बिर एकान्तमा हेरिबसे, फर्किआउँछौ कि भनी सपनाहरू बेरिबसे। तिम्रो माया कति लाग्छ सोध न उड्ने हावालाई, तिम्रो माया कति लाग्छ सोध न उड्ने हावालाई, कल्पनामा मैले आज हावालाई नै घेरी बसे, कल्पनामा मैले आज हावालाई नै घेरी बसे। I wanna repeat this again. आज फेरि तिम्रो तस्बिर एकान्तमा हेरिबसे, आज फेरि तिम्रो तस्बिर एकान्तमा हेरिबसे, फर्किआउँछौ कि भनी सपनाहरू बेरिबसे। तिम्रो माया कति लाग्छ सोध न उड्ने हावालाई, तिम्रो माया कति लाग्छ सोध न उड्ने हावालाई, कल्पनामा मैले आज हावालाई नै घेरी बसे। Okay, thank you so much everyone. Thank you.
हावा जस्तो कुरा गर्दा गर्दै हामी हावा कविलाई बोलाऊँ स्टेजमा। Let's welcome हावा कवि इन the stage.
मलाई दिनभरिको थकानपछि घर छिट्टै फर्किनुपर्छ। मलाई दिनभरिको थकानपछि घर छिट्टै फर्किनुपर्छ। मलाई हरेक साँझ नारायण गोपाल पर्खिरहेछ। अब यहाँ केही अनुहारहरू धेरै नै सुन्दर छन् र जो अनुहार सुन्दर छैनन् ती झन् सुन्दर छन्। सो एउटा गजल छ, कव्वाली। महफिल में बार बार उन्हीं पर, यता गरे है फेरि को को हुन्छ।
महफिल में बार बार किसी पर नजर गई, महफिल में बार बार किसी पर नजर गई। हमने बचाई लाख मगर, हमने बचाई लाख मगर फिर उधर गई। महफिल में बार बार उसी पर नजर गई। इन्हीं शब्दों के साथ शुरू करते हैं और उसके बाद ख़त्म भी कर देते हैं कि जाने किस अदा से किधर उसकी नजर गई, जाने किस अदा से किधर उसकी नजर गई, जिस जानिब गई बस अपना काम कर गई। जानिब भनेको डिरेक्सन, जिस जानिब गयो जता गयो। सो जाने किस अदा से किधर उसकी नजर गई, जाने किस अदा से किधर उसकी नजर गई, और जिस जानिब गई बस अपना काम कर गई। एक शाम वो बोली कि रखो ख्याल अपना, एक शाम वो बोली कि रखो ख्याल अपना, जाने क्या सोच सोच मेरी रूह डर गई, जाने किस अदा से किधर उसकी नजर गई। किवाड़ खुले थे जिस हुस्न के जमाने के वास्ते, किवाड़ खुले थे जिस हुस्न के जमाने के वास्ते, किवाड़ खुले थे जिस हुस्न के जमाने के वास्ते, मेरी मोहब्बत उसी हुस्न के दर पे मर गई, जाने किस अदा से किधर उसकी नजर गई। वो क्या हुआ मेरी सदा नापाक हो गई, वो क्या हुआ मेरी सदा नापाक हो गई, खता क्या कोई हवा उसे छूकर के जो गई, जाने किस अदा से किधर उसकी। जो जसको हात उठेको छ ताली बजाउनलाई धन्यवाद। यो उठ्ने नउठ्ने कुरामा एउटा शेर मात्रै भन्छु। भात खाएपछि चुट्ने हामीलाई पनि थाहा छ, भात खाएपछि चुट्ने यो शेर चाहिँ म त्यो लास्टको टेबललाई डेडिकेट गर्छु, एक्लै बसिराख्नु भएको छ। अलग हूँ अलहदा हूँ जुदा हूँ मैं, अलग हूँ अलहदा हूँ जुदा हूँ मैं, बैठा हूँ सबसे अलग खुदा हूँ मैं। वो अकेलेपन का मजा कुछ और होता है जनाब, कभी मिलना तो बताएंगे। भात खाएपछि चुट्ने हामीलाई पनि थाहा छ, ताली बजाउने हातहरूलाई। भात खाएपछि चुट्ने हामीलाई पनि थाहा छ, कहाँ उठ्ने कहाँ नउठ्ने हामीलाई पनि थाहा छ। दुईटा शेर सुनाउँछु त्यसपछि हद हो गई। गर्नुहुन्थेन गरियो काम जानी नजानी, गर्नुहुन्थेन गरियो काम जानी नजानी, डर लाग्छ कि अब हुन्छु बदनाम जानी नजानी, गर्नुहुन्थेन गरियो काम जानी नजानी, गर्नुहुन्थेन गरियो काम जानी नजानी, डर लाग्छ कि अब हुन्छु बदनाम जानी नजानी, मन्दिर मस्जिद गिर्जा कहाँ कहाँ धाएन म, मन्दिर मस्जिद गिरिजा कहाँ कहाँ धाएन म, भट्टीमा आज भेटे भगवान जाने नजाने, गर्नुहुन्थेन गरियो काम जानी नजानी। अब जडियाको हालत हेर्नुहोला। सहरको दोबाटोले हेर्दै थियो हुलिया मेरो, सहरको दोबाटोले हेर्दै थियो हुलिया मेरो, कहाँ हुन्छ यो जडियाको परमधाम जानी नजानी, गर्नुहुन्थेन गरियो काम जानी नजानी। त्यस्तै पर्यो भने त रोकिदिन्छु भन्थ्यो उसले हावा, त्यस्तै पर्यो भने त रोकिदिन्छु भन्छ उसले हावा, अरे हट कति आए यस्ता तमाम जानी नजानी, गर्नुहुन्थेन गरियो काम। हद हो गई, रखते हैं फिर निकलते हैं, कि हद हो गई।
पता नहीं कहाँ खो जाते हो, पता नहीं कहाँ खो जाते हो, हद हो गई। और बिना बताए रो जाते हो, हद हो गई। पता नहीं कहाँ खो जाते हो, हद हो गई। बिना बताए रो जाते हो, हद हो गई। खुद ही लगाते हो कालिख चेहरे पे मेरे। पता नहीं कहाँ खो जाते हो, हद हो गई। बिना बताए रो जाते हो, हद हो गई। खुद ही लगाते हो कालिख चेहरे पे मेरे, और खुद ही अश्कों से धो जाते हो, हद हो गई। खुद ही लगाते हो कालिख चेहरे पे मेरे और खुद ही अश्कों से धो जाते हो, हद हो गई। एक दिन मैं कह रहा था मेरे दिल को, एक दिन मैं कह रहा था मेरे दिल को, सरे महफिल सो जाते हो, हद हो गई। पता नहीं कहाँ खो जाते हो, हद हो गई। तुम तो कहते थे कि जो हूँ वो रहूंगा उम्र भर, तुम तो कहते थे जो हूँ वो रहूंगा उम्र भर, पता नहीं कब क्या हो जाते हो, हद हो गई। पता नहीं कहाँ खो जाते हो, हद हो गई। बिना बताए रो जाते हो। दुईटा शेर, त्यसपछि कफन के अंधेरों में, और उसके बाद हम निकलते हैं, क्योंकि वक्त की भी हद हो गई। सो गाउँको एउटा सुनाउँछु, दुईटा शेर मात्रै। गाउँमा बाटो छैन, धारामा पानी छैन। सबैजना लगभग धेरैजसो गाउँबाटै आएका छौँ, काठमाडौँ पनि गाउँ नै हो। सो गाउँमा बाटो छैन, धारामा पानी छैन, कमी सबै छ, अभावमा रुने बानी छैन। गाउँमा बाटो छैन, धारामा पानी छैन, कमी सबै छ, अभावमा रुने बानी छैन। जुन दिन देख्यो उसले उसलाई उसको अङ्गालोमा। गाउँमा बाटो छैन, धारामा पानी छैन, कमी सबै छ तर अभावमा रुने बानी छैन। जुन दिन देख्यो उसले उसलाई उसको अङ्गालोमा, जुन दिन देख्यो उसले उसलाई उसको अङ्गालोमा, आँखा त छ तर आँखामा नानी छैन। गाउँमा। फिर खो गया कब्र का अंधेरा। एउटा छोटो कविता आज यो एनिभर्सरीमा र जयेशलाई ह्याप्पी जर्नी पनि, र छिट्टै आफ्नो पनि प्रचार गरौँ न, होइन? हावा सबैलाई चाहिन्छ, हावा बिना को बाँच्न सक्छ, हावा बिना को बाँच्न सक्छ। मेरो पोइट्रीको बुक सायद यो दसैँ तिहारपछि आउँदैछ, क्रव्याद। यहाँ सबैलाई मैले अहिले निम्तो गरेँ, फेरि पनि आउँला यहाँ। इन्काउन्टर, छोटो कविता छ, 5 लाइनको। इन्काउन्टर। हरेक घडी उसकै कुरामाथि मेरो तल परिराख्यो, हरेक घडी उसकै कुरामाथि र मेरो तल परिराख्यो। समय फेरियो, ऊ पनि फेरियो, चाहना फेरियो। समय फेरियो, ऊ पनि फेरियो, चाहना फेरियो र सायद स्वाद पनि फेरियो। त्यसैले त आज उसको बैंस अन्तै कतै अन्तै सरिराख्यो। म टाढा बसेर हेर्दै थिएँ, उसले मेरो इन्काउन्टर गरिराख्यो। कब्र खो गया यार, कब्र खो गया। कफन का कपड़ा भी सेहरा नजर आता है, वो पता नहीं कहाँ चले गया। हाँ आ गया, निकलूं मैं? घडी दिने गिफ्ट। ओके, दुईटा शेर मात्रै गरेर म गएँ। कफन का कपड़ा भी सेहरा नजर आता है, कफन का कपड़ा भी सेहरा नजर आता है, और कब्र के अंधेरों में मुझे एक चेहरा नजर आता है। कफन का कपड़ा भी सेहरा नजर आता है। जाने जा अब कहाँ, ये बता टाइम क्या हो गया। जाने जा अब कहाँ, ये बता छुप गई है तू।
जाने जा अब कहाँ ये बता छुप गई है तू, पलट के मुझसे लड़ने को तेरा शहर आता है, कब्र के अंधेरों में एक चेहरा नजर आता है। धन्यवाद। Over to you.
Once again, hello everyone, myself Nisha Khanal. म आज धेरै पछि यहाँ आएको छु है। यहाँ आउने गर्थेँ तर धेरै भएको थिएन आएको, धेरै पछि आएको। अनि स्टार्ट टु टेल हामी सबैजनालाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु 1 इयर एनिभर्सरीको। अनि आज मसँग मेरो टिचर पनि आउनुभएको छ मेरो स्पेसल पोएम सुन्नको लागि। Thank you so much sir for coming. आज मेरो पोएमको शीर्षक चाहिँ प्रश्न रहेको छ। अनि मैले चाहिँ यो कुन सन्दर्भमा लेखेको हो भनेर अलिकति छोटो व्याख्या गर्न चाहेँ, किनभने हजुरहरू सुन्नेलाई पनि सहज होस् भनेर। यो चाहिँ प्रश्न एउटा छोरी मान्छेले आफैसँग उसको प्रेमीले उसलाई सपोर्ट गर्छु भनेर भन्दै गर्दाखेरि चाहिँ उसले सोचेको प्रश्नहरू कस्तो हुन्छ, उसले चाहिँ कस्तो खालको सेक्युरिटी भनौँ न आफ्नो पार्टनरबाट खोज्छ एउटा ओभरथिङ्क गर्ने मान्छेले भन्ने कुरालाई अलिकति व्याख्या गरेर लेखेको छु। कस्तो छ भनिदिनु होला, राम्रो छैन भने पनि यस्तो भयो भन्न पाइन्छ, राम्रो छ भने नि एप्रिसिएट गर्न पाइन्छ। अनि जयेश दा हजुर यहाँ बसेर सुन्नु पर्यो, यो मेरो नयाँ हो, रिलेटेबल। मेरो पोएम चाहिँ यसरी सुरु हुन्छ। मेरो पोएमको शीर्षक छ प्रश्न। ऊ भन्छ जीवनभर साथ दिउँला, ऊ भन्छ जीवनभर साथ दिउँला। उसको एक वाक्यले मेरो प्रश्नको सङ्ख्याहरू बढाएको छ, उसको एक वाक्यले मेरो प्रश्नहरूको सङ्ख्या बढाएको छ। म सोध्छु अनि सोध्छु पनि, म सोध्छु अनि सोध्छु पनि, के उसलाई थाहा छ जीवन के हो? के उसलाई थाहा छ साथ के हो? के उसलाई थाहा छ उसले देखेको गुलाबमा अब काँडा मात्रै बाँकी छ? के उसलाई थाहा छ ऊ हराउने सुगन्ध आज निर्गन्ध बनेको छ? के उसलाई थाहा छ आज म आफैसँग लड्दैछु, आफ्नो अस्तित्व म आज आफैमा नै खोज्दैछु? के उसलाई थाहा छ मेरो साथ मैसँग छैन, उसले चिनेको म आज म नै होइन? के ऊ तयार छ मेरो सुन्दरताले भरिएको नकाब पछिको म अपनाउनलाई? के ऊ तयार छ मेरो सुन्दरताले भरिएको नकाब पछिको म अपनाउनलाई? के तिमी सक्छौ त मलाई मैसँग मिलाउनलाई? के तिमी सक्छौ त मलाई मैसँग मिलाउनलाई? मलाई डर छ, मलाई डर छ कतै तिमी बिचैमा हरायौ भने, लावारिस जीवित लासलाई बाटैमा बिसायौ भने। मलाई डर छ तिमी कतै बिचैमा हरायौ भने, लावारिस जीवित लासलाई बाटैमा बिसायौ भने। भन न तिमी के गर्छौ, भन न तिमी के गर्छौ? शब्दका वेगहरू सरी बग्ने मेरा भावना, अनावश्यक त्रासले ओगटेको मेरो मस्तिष्क। शब्दका वेगहरू सरी बग्ने मेरा भावना अनि अनावश्यक त्रासले ओगटेको मेरो मस्तिष्क। आफ्नै सोचको पिञ्जरामा कैद मलाई म आफैबाट बचाउन सक्छौ त? आफ्नै सोचको पिञ्जरामा कैद मलाई म आफैबाट बचाउन सक्छौ त? भन न मलाई खुला आकाश देखाउन सक्छौ त? भन न मलाई खुला आकाश देखाउन सक्छौ त? जुनेली जुनमा मात्र होइन, के मलाई औँसीको अँधेरीमा पनि खोज्छौ त? जुनेली जुनमा मात्र होइन, के मलाई औँसीको अँधेरीमा पनि खोज्छौ त? यदि ओइलाएर गएछु भने म फर्किने मौसम कुरी बस्छौ त? यदि ओइलाएर गएछु भने म फक्रिने मौसम कुरी बस्छौ त? भन न तिमी के गर्छौ, भन न तिमी के गर्छौ? मेरो कहानी र म चन्द्रमा अनि त्यसमा शृङ्गारिएका दागहरू जस्तै छौँ। मेरो कहानी अनि म चन्द्रमा अनि त्यसमा शृङ्गारिएका दागहरू जस्तै छौँ।
त्रुटि खोज्नेलाई मेरो विगतले चुले निम्तो पठाउँछ, त्रुटि खोज्नेहरूलाई मेरो विगतले चुले निम्तो पठाउँछ। अनि छहारी खोज्नेलाई मेरो आकारले सूर्य नै लुकाउँछ, अनि छहारी खोज्नेलाई मेरो आकारले सूर्य नै लुकाउँछ। भन न तिमी के गर्छौ, भन न तिमी के गर्छौ। Thank you. एउटा सानो भन्छु ल, एउटा सानो भन्छु। यो चाहिँ छोटो छ, एकदमै छोटो। कहिलेकाहीँ कस्तो हुन्छ भने कोही मान्छेलाई केही कुरा एक्सप्लेन गर्दा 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 मलाई लाग्छ कि मैले जानेको ल्याङ्ग्वेजहरू, शब्दहरू सबै प्रयोग गरिसकेँ होइन, तर त्यो मान्छेले केही बुझेकै छैन है। I think उसले चाइनिज बुझ्छ होला, जुन मलाई आउँदैन होइन, त्यही भएर मैले ट्राई गर्दा पनि सकिनँ। त्यो पछि चाहिँ मलाई कस्तो फिल भइरहेको थियो भन्ने कुरा जस्तो लेखाएको थिएँ मैले। सानो छ, म सुनाउँछु ल। Been there, done there. कहिलेकाहीँ शब्द सकिँदो पनि रहेछ, कहिलेकाहीँ शब्द सकिँदो पनि रहेछ। हरेक प्रश्नको जवाफ पनि त कहाँ हुन्छ र? कहिलेकाहीँ शब्द सकिँदो पनि रहेछ, हरेक प्रश्नको जवाफ पनि त कहाँ हुन्छ र? एउटै गन्तव्यको बाटो पनि त दुई होला, एउटै गन्तव्यको बाटो पनि त दुई होला। म हिँडेको सहज अनि तिम्रो मात्रै गाह्रो पनि त छैन होला। म हिँडेको सहज अनि तिम्रो मात्रै गाह्रो पनि त छैन होला। त्यो तिम्रो कमजोरी हेर वा तिम्रो बहादुरिता, त्यो तिम्रो कमजोरी हेर या तिम्रो बहादुरिता, सहनु त तिमी आफैले नै पर्छ, सहनु त तिमी आफैले नै पर्छ। हिँड्छौ कति मन मात्रै बुझाएर, हिँड्छौ कति मन मात्रै बुझाएर, आफ्ना इच्छा बाटैमा बिसाएर, आफ्ना इच्छा बाटैमा बिसाएर। हिउँदमा ढाकिएको गुलाबलाई फक्रिने मौका क्षितिज पारीको घामले पनि त दिन्छ। हिउँदमा ढाकिएको गुलाबलाई फक्रिने मौका क्षितिज पारीको घामले पनि त दिन्छ। Thank you so much.
बधाई है, आज फर्स्ट एनिभर्सरी कम्प्लिट गरेको छ स्टार टु टेलले। केही लाइनबाट सुरु गरौँ। पात्र यहाँ चारैतिर काल्पनिक, वर्तमान मस्तिष्क सबको चित्त दुख्ने सबमा आधारित। चित्रहरू विचित्र जस्ता, इन्द्रेणी पनि रङ्गहीन भए जस्तै, साहित्यिक, सांस्कृतिक, नैतिक अनि भौतिक, दुःख पीडा अनि मनको भाव, यो कस्तो नियम अनि कहाँ आधारित? ब्रह्मलोक है। अब स्टार्ट गरेँ मैले। यसको टाइटल चाहिँ आत्मकृति छ है। यसलाई के म लेख भन्न चाहेँ, न पोइट्री न कथा है, लेख भन्न चाहेँ। सुन्नु होला, आत्मकृति। लेखिरहेको छु यो शब्दहरूले, भरिरहेको छु म कागज साथी, अर्थ खोज्दा हुन सक्छ यहाँ फेरि पनि अनर्थ साथी। केरिरहेको छु यो कागजसँगै, भरिरहेको छु शब्द रगतिएसरी, बोल्न सके आइज अघि, शब्द सुनि मेरो भाग्लास फेरि। नसा मेरो भरिरहेको थियो, देखिरहेको छु अहिले म पागल छरी। शब्दकै बिम्ब, शब्दकै महल, शब्दकै विचार मेरो वरिपरि। लेखिरहेको छु म यो पाना पल्टाइ, हेरी यो जगत थाकिसक्यो। भावना थिए छताछुल्ल, चन्द्र जस्तो अहिले बिन्दु थप्यो। हेर्दा लाग्ला फेरि यो प्राकृतिक अर्थपूर्ण अहिले संसार भयो। फेर्दैछु अहिले मिलाई रङ्ग, बिस्तारै हेर्दा फेरि इन्द्रेणी छायो। पोखिरहेको छु म कैयौँ कुरा, चेतनाकै यहाँ कमी भयो। स्वाभाविक यहाँ मानसिकता, गलत केवल यहाँ विचार रह्यो। शब्द बन्यो यहाँ रगत जस्तै, शब्द बन्यो यहाँ रगत जस्तै, झरिदिन्छ हेर धारासरी। चाहिने केवल वर्तमान, रुन्छस् किन त भविष्य सम्झी। भूत त हेर बितिसक्यो, भोलि तेरो हातमा छ नि।
भूत त हेर बितिसक्यो, भोलि तेरै हातमा छ नि। आत्महत्या गर्न लैजा डोरी, आत्महत्या गर्न लैजा डोरी, आँखा चिम्ली त हान्दे बन्जी। आत्महत्या गर्न लैजा डोरी, आँखा चिम्ली त हान्दे बन्जी। के गर्छेस् त बाँचेर यहाँ, जब गइसक्यो तेरो शरीर आत्मा मरी। के गर्छेस् त बाँचेर यहाँ, जब गइसक्यो तेरो शरीर आत्मा मरी। धन्यवाद, यति नै थियो।
Give it up for Brahmaloka once again. अनि अब हामीसँग for the first time on the stage of Start to Tell हुनुहुन्छ रोमा लम्साल। Let's welcome Roma Lamsal in the stage. होइन, त्यसो भए मैले फर्स्ट टाइम सुन्न लाग्यो होला, मेरो गल्ती, माफ पाम, सरी, मैले यादै गर्नु।
धन्यवाद, मिठो आवाजकी धनी। हामीले साँझको समयलाई बिदा गरिसकेका छौँ। रातको समयलाई अङ्कमाल गर्दै विशेष त आज वार्षिक उत्सवमा यसरी सहभागी हुने अवसर दिनुभएको छ, हावालाई धन्यवाद। फेरि पनि बधाई छ, शुभकामना छ। हामी रहन्जेलसम्म यहाँ आइरहन पाऊँ। ब्राभो क्याफेलाई फेरि पनि बधाई छ, शुभकामना छ वार्षिक उत्सवको। केक खायौँ गुलियो शुभकामनासँगै आजको यो रातलाई सुरुवात आफ्नै मुक्तक सङ्ग्रह अन्तिम भेटबाट। प्रचारको जमाना हो, प्रचार गर्दै गर्नुपर्छ, थाहा थिएन। उपहार म आफ्नै किताब ल्याइदिँदैछु अर्को बुधबार यो बाचाका साथ यो मुक्तक। अगाडि पछाडि आफ्नै छाया किन लगाउनु, भगवान साँची राखी दायाँ बायाँ किन लगाउनु। अगाडि पछाडि आफ्नै छाया किन लगाउनु, भगवान साँची राखी दायाँ बायाँ किन लगाउनु। दिलमा बसेर दिल दुखाउने तिमी जस्तै हुन सक्छन्, दिलमा बसेर दिल दुखाउने तिमी जस्तै हुन सक्छन्। अगाडि पछाडि आफ्नै छाया किन लगाउनु, भगवान साँची राखी दायाँ बायाँ किन लगाउनु। दिलमा बसेर दिल दुखाउने तिमी जस्तै हुन सक्छन्। जिन्दगी एक्लै ठिक छ, माया किन लगाउनु। धन्यवाद। यो अन्तिम भेट मुक्तक सङ्ग्रहबाट मुक्तक राखेँ। यो रातको समय हो, हामी रात्रिकालीन प्रहरमा छौँ। गजल सुनौ। कालो ड्रेस अत्याधिक मनपर्छ, गाजल कालो भएर हो कि टिका कालो भएर थाहा छैन। ताराहरूको बस्ती कसलाई सुन्दर लाग्दैन, ताराहरूको बस्ती कसलाई सुन्दर लाग्दैन, भन्छौ गाजल लगाउनुहरूको नजर लाग्दैन। ताराहरूको बस्ती कसलाई सुन्दर लाग्दैन, ताराहरूको बस्ती कसलाई सुन्दर लाग्दैन, भन्छौ गाजल लगाउनुहरूको नजर लाग्दैन। खुट्टा कुल्चिँदा पनि पराईले माफी माग्छन्। हावा बधाई छ। कविता सङ्ग्रह आउँदैछ चाँडै नै। हामी यो उत्सवमा पनि रमाइलो मनाउनेछौँ यही ब्राभो क्याफेमा पक्कै पनि। हावालाई बधाई। खुट्टा कुल्चिँदा पनि पराईले माफी माग्छन्, खुट्टा कुल्चिँदा पनि पराईले माफी माग्छन्, खुट्टा कुल्चिँदा पनि पराईले माफी माग्छन्। भन्छु गाजल लगाउनुहरूको नजर लाग्दैन, ताराहरूको बस्ती कसलाई सुन्दर लाग्दैन। खुट्टा कुल्चिँदा पनि पराईले माफी माग्छन्, प्रहार गर्ने आफ्नै हुन्, आफ्नाको भर लाग्दैन। धन्यवाद। हामी रात्रिकालीन प्रहरमा छौँ। प्रकट दाईलाई सम्झी। सिँगारिक कवि भन्ने बित्तिकै हामी पोखरा सम्झिन्छौँ। आज हामी माझ हुनुहुन्न मेरा गुरु। हातका औँला चालिराख्यौ को आउँदैछ आज, हातका औँला चालिराख्यौ को आउँदैछ आज, साँझमा दियो बालिराख्यौ को आउँदैन आज। स्वर्गीय गजलकार प्रकट पङ्गेनी शिव दाईलाई सम्झिए गजल वाचन गर्दै गर्दा। दुलै नयाँ नयाँ छिन्, दुला नयाँ नयाँ छन्। हामी रात्रिकालीन प्रहरमा छौँ।
दुलही नयाँ नयाँ छिन्, दुला नयाँ नयाँ छन्। दुलही नयाँ नयाँ छिन्, दुला नयाँ नयाँ छन्। के के हुँदैन अब, बिस्तारा नयाँ नयाँ छन्। के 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 हुँदैन अब, बिस्तारा नयाँ नयाँ छन्। धन्यवाद। दुलही नयाँ नयाँ छिन्, दुलही नयाँ नयाँ छिन्, दुलहा नयाँ नयाँ छन्। के के हुँदैन अब, बिस्तारा नयाँ नयाँ छन्। खटिया नयाँ नयाँ छन्, पर्दा नयाँ नयाँ छन्। खटिया नयाँ नयाँ छन्, पर्दा नयाँ नयाँ छन्। सुरुवात जिन्दगी हो, सपना नयाँ नयाँ छन्। हार्दिक आभार। फेरि पनि यो वर्ष दिनको उत्सवमा रमाइरहन पाउँदा भाग्यमानी ठानेकी छु। रोमा लम्साल सप्तरी घर भई काठमाडौँमा रहँदा पनि तपाईँहरूको मायामा म परिवार पाएको आभास भएको छ। परिवारलाई टाढै राखेर ब्राभो क्याफेले आफ्नो परिवारको आभास दिलाएको छ। फेरि पनि शुभकामना ब्राभो क्याफेलाई। कुन फुल फुल्ने होला भमराको बस्तीभित्र, हामी रात्रिकालीन प्रहरमा छौँ। कुन फुल फुल्ने होला भमराको बस्तीभित्र, कुन फुल फुल्ने होला भमराको बस्तीभित्र। भर्खर सजाइएका गमला नयाँ नयाँ छन्, भर्खर सजाइएका गमला नयाँ नयाँ छन्, दुलहा नयाँ नयाँ छन्, दुलही नयाँ नयाँ छन्। सुरुवात जिन्दगी हो, सपना नयाँ नयाँ छन्। गर्दनको नाप लिन्छन् अङ्गालो मार्ने मान्छे। शेर सुन्नुहोला, गजलको शेर सुन्नुहोला प्रियमन, तपाईँहरू सम्पूर्णलाई डेडिकेट यो शेर। गर्दनको नाप लिन्छन् अङ्गालो मार्ने मान्छे, गर्दनको नाप लिन्छन् अङ्गालो मार्ने मान्छे, गर्दनको नाप लिन्छन् अङ्गालो मार्ने मान्छे, धोका दिनेहरूका तरिका नयाँ नयाँ छन्। हार्दिक आभार। धोका दिनेहरूका तरिका नयाँ नयाँ छन्, खटिया नयाँ नयाँ छन्, पर्दा नयाँ नयाँ छन्, सुरुवात जिन्दगी हो, सपना नयाँ नयाँ छन्। जीवन जीवनले जीवन के बुझ्न सक्छ भन्नु, जीवनले जीवन के बुझ्न सक्छ भन्नु, जीवनले जीवन जीवन के बुझ्न सक्छ भन्नु, हर रात आँसु पुस्ने तकिया नयाँ नयाँ छन्। सुरुवात जिन्दगी हो, सपना नयाँ नयाँ छन्। धन्यवाद।